विश्वमा धुम्रपान गर्नेको संख्या लगातार घट्दो छ। सन् 2000मा यो संख्या 1 अर्ब 14 करोड़ थियो भने नेपालमा यो संख्या बढ्दो छ। नेपालमा धुम्रपान गर्नेको एकिङ तथ्याङ्क नभए पनि स्वास्थ्य सेवा विभागले कुल जनसंख्याको 18% दुर्व्यसनी रहेको देखाएको छ। यसैगरी विश्व स्वास्थ्य संगठनको तथ्याङ्कले नेपालमा वर्षेनी 25,000 मानिसको मृत्यु धुम्रपानकै कारण हुने गरेको देखाएको छ। अझ ग्रामीण क्षेत्रमा धुम्रपानको जोखिम रहेको देखिएको छ।
पहिला पहिला चुरोट जसले खान सुरु गरेको थियो त्यसको त असर त 20 वर्ष 30 वर्षपछि देखिने भयो नि त। त्यसैले गर्दा हामी कहाँ हाम्रो सेन्टरमा चाहिँ एकदम धेरै लङ क्यान्सर देख्छौँ क्या हामीहरू। ओरल अनि त्यो ल्यारिङ्सको क्यान्सर भनौँ, स्वरको जुन हुन्छ साउन्ड बक्स, ल्यारिङ्सको क्यान्सर एकदम धेरै देखिन्छ, त्यो पनि चुरोटले गर्दा हुने भयो। सो अहिले चाहिँ एकदम धेरै यो क्यान्सरहरू छ यहाँ।
उसो त सुर्तीजन्य पदार्थको नियन्त्रणका लागि सरकारले नीति नल्याएको पनि होइन। भर्खरै मात्र पनि सरकारले सुर्तीजन्य पदार्थमा 21% कर बढाएको छ। यसअघि सार्वजनिक स्थलमा धुम्रपान गर्नेलाई जरिवाना, खुल्ला बेचबिखनमा रोक, सुर्तीजन्य पदार्थको विज्ञापन, प्रवर्धन तथा प्रयोजन गर्न नपाइने लगायतको व्यवस्था नगरेको पनि होइन। तर यी नीतिहरूको प्रभावकारी कार्यान्वयन नहुँदा दुर्व्यसनीको संख्या बढ्दो छ।
जति गर्नुपर्ने हो त्यति मात्रामा भइरहेको जस्तो लाग्दैन। अब चुरोटको बट्टामा झन्डै झन्डै 90% कभरेज राख्ने भन्ने भएको छ होइन, त्यो राखिएकै पनि छ। तर चुरोट खाने मान्छेलाई कसैलाई त अलिकति अप्ठ्यारो पनि पार्ला।
सुर्तीजन्य पदार्थमा खोटो र कार्बन मोनोअक्साइड जस्ता 400 प्रकारका प्राणघातक रसायन हुने गर्छ। सुर्तीमा मात्रै क्यान्सर गराउने 60 प्रकारका प्राणघातक तत्व हुने गरेको छ, जसका कारण 25 वर्ष मुनिका युवाहरूमा पनि मुटु सम्बन्धी रोगले सताउने क्रम बढेको छ। यस्तै फोक्सोको क्यान्सर र मानसिक रोग जस्ता नसर्ने रोग पनि धुम्रपानकै कारण बढेको हो। विश्व धुम्रपान रहित दिवस मनाइरहँदा काठमाडौँ महानगरपालिकालाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ मुक्त शहर घोषणा गरेको पनि 3 महिना पूरा भइसकेको छ। तर काठमाडौँलाई स्वच्छ शहरको रूपमा विकास गर्न थालिएको यो अभियान प्रभावकारी देखिएको छैन।